सूर्यविनायक नगरपालिका 5 दधिकोट स्थित गडेधारा टोलका करिब 30 घर डुबानमा परेका छन्। गैराती परेको भीषण वर्षाका कारण स्थानीय ढुङ्ग्रे खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयको 30 लाख भन्दा बढी क्षति भएको छ। मध्यरातदेखि बस्तीमा पानी पसेपछि अधिकांश घरको भुइँतलाभित्र पसेको पानी 4 फिटसम्म पुगेपछि मध्यराती धेरैको बिचल्नी भएको थियो। स्थानीय अनिता पाण्डेले खोलाको बाढी बस्तीमा पस्दा करिब 30 घरका सामानमा क्षति पुगेको बताइन्। स्थानीय कला थापाले मध्यराती कोठामा पानी परेर छ्यालको उचाइसम्म पुगेपछि सानो बच्चा च्यापेर कौसीमा गएर बस्नु परेको बताइन्। यस क्षेत्रमा बस्ती बढेको र खोला साँगुरिएपछि हरेक वर्ष पानी बस्तीमा पस्ने गरे पनि यस वर्ष धेरै पानी पसेर पहिलो पटक धेरै क्षति पुर्याएको स्थानीयले बताएका छन्। कतिपयलाई खाने र राति सुत्ने सामानको समेत अभाव भएको छ। स्थानीय वडा कार्यालयका केही जनप्रतिनिधि र केही नेता आज बिहान आएर अवस्थाको निरीक्षण गरेर गए पनि स्थानीय भने खोलामा करिडोर निर्माण नगरिदिँदा समस्या आएको भन्दै आक्रोशित बनेका थिए। खोलामा करिडोर बनाउन वर्षौंदेखि माग गरे पनि जनप्रतिनिधिले चासो नदिएको स्थानीयको आरोप छ। खोलामा जमेको माटो हटाएर सम्भावित जोखिम कम गर्ने भनिए पनि तीन तहकै सरकारले दीर्घकालीन समाधानको उपाय अवलम्बन गर्नुपर्ने माग राखे। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी निरीक्षक टेकेन्द्र पौडेलले सोही स्थानमा खोलाको पर्खाल भत्किएको र एक खाद्य कम्पनीमा क्षति पुगेको बताउँछन्। बस्तीमा पानी पसेको जानकारी आएपछि विभिन्न ठाउँमा क्षतिको विवरण लिन प्रहरी परिचालन गरेको जनाउँदै साँझसम्म सबै विवरण आउने बताए।